नेपाल दोस्रो पटक अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेसँगै फेरि यो विषयले चर्चा पाएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीलाई निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय FATFले नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा राखेसँगै यो विषय फेरि चर्चामा आएको हो। यसअघि नेपाल सन् 2009 मा ग्रे लिस्टमा परेको थियो। पहिलो पटक ग्रे लिस्टमा परेको 5 वर्षपछि अर्थात् सन् 2014 मा नेपाल त्यो लिस्टबाट बाहिर निस्केको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि FATF को प्रत्यक्ष निगरानी हटाइएको थियो। अहिले फेरि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून निर्माणमा उल्लेखनीय प्रगति भए पनि संरचनागत र व्यवहारिक सुधारमा कमजोर देखिएको भन्दै FATFले नेपाललाई ग्रे लिस्टमा राखेको हो। नेपाल अब आगामी 2 वर्षका लागि सो सूचीमा परेको छ। कुनै पनि देशले आफ्नो देश ग्रे लिस्टमा परोस् भनेर चाहँदैन, किनकि FATF को ग्रे लिस्टमा पर्दा आर्थिक, वित्तीय, कूटनीतिक लगायत क्षेत्रमा असर पर्ने बताउँछन् नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
पुरानै कतिपय कुराहरू नि, खास गरेर यो टेरोरिस्ट एक्टिभिटीका चाहिँ सँग सम्बन्धित रहेको पैसा है, अनि भ्रष्टाचारसँग रहेका सम्बन्धित रहेका पैसाहरूको चलखेल इकोनोमीमा भएको छ भन्ने आशंका उनीहरूको है।
हजुर। हजुर, हजुर।
अनि यसै बेलामा चाहिँ सहकारीका यत्र यत्र काण्डहरू आउने है, अनि ब्याङ्कहरूकै पनि अब यो चाहिँ कालो ऊ चाहिँ के नन पर्फर्मिङ एसेट भन्ने बढेर गएको छ भन्ने होइन। अनि त्यसको अतिरिक्त यो IMFले तिम्रा ठुला 10वटा ब्याङ्कहरूको अडिट अन्तर्राष्ट्रिय अडिटरहरूले गर्नुपर्छ भनेको थियो नि त है।
हजुर, हजुर।
त्यो चाहिँ खर्च एकदम बढी माग गरे हुनाले सीमित मात्रै कम्पनीहरूले एप्लाई गर्ने अनि खर्च धेरै माग्ने भएको हुनाले यो गाह्रो पऱ्यो भनेर फेरि गर्ने, त्यसलाई चाहिँ आह्वान गर्ने भन्ने कुरामा बसिरहेको थियो कि यो सबै कुरालाई उनीहरूले बहाना गर्ने रहेछन्, काम नगर्ने रहेछन् भन्ने रूपमा भएपछि फिलिपिन्समा ल अब तपाईँहरू चाहिँ ग्रे लिस्टमा पर्न सक्ने सम्भावना छ है भने अनि 12-14वटा कुराहरू चाहिँ अहिले पनि सुधार गर्नु हो भनेदेखि नपर्न नि सक्छ भने, तर त्यो 12-14वटा कुरा के हो भन्ने कुरो भनिदिएनन् कि एक महिनाको मात्रै बाँकी भयो हुनाले अब एकैछिन त्यही सबै कुरा हुन्छ भनेर गयो है।
हजुर।
अब नभन्दै फ्रान्समा गएपछि त निर्णय गरिहाले यसलाई चाहिँ कालो सूची के अरे ग्रे लिस्टमा राख्ने भनेर होइन। यसको नतिजा के होला त भन्ने कुरो हो। सबभन्दा पहिला हाम्रै अर्थतन्त्रको विषयमा बाहिरकाले हेर्ने दृष्टिकोण चाहिँ सन्देहजनक हुने भयो कि।
हजुर।
सन्देहजनक भनेको के भने अब व्यापार गर्नलाई पनि अब उधारमा दिनुपर्छ, त्यो पैसा आउने हो कि नआउने हो थाहा छैन भन्ने है।
हजुर।
हामीले यो लेटर अफ क्रेडिट भन्छौँ, एलसी खोल्नुपर्छ नि त होइन। हाम्रो व्यापारीहरूले एकैचोटि पैसा त दिँदैनन् होइन, अनि सामान चाहिँ यहाँ आएपछि दिएपछि अनि त्यो पैसा पठाइदिने हो, त्यो चाहिँ ब्याङ्कहरूले ग्यारेन्टी लिने हो होइन। अब हाम्रो यहीँको ब्याङ्कहरूको पनि आश्वस्ततालाई उनीहरूले पत्यार गर्नु चाहिँ गाह्रो पर्ने किसिमको परिस्थिति भयो है। अनि ऋण दिनेले अनि त्यसपछि अनुदान दिनेले पनि के भन्ने भयो भने त्यस्तो ठाउँमा चाहिँ पैसा खन्याएर के गर्ने, सदुपयोग हुन्छ भन्ने कुरामा विश्वास भएन भन्ने कुराले गर्दाखेरि यतापट्टि पनि असर गर्छ भन्ने कुराहरू छ है। तर सबभन्दा ठुलो कुरो त के हो भने ब्याङ्किङ सिस्टममा, इन्सुरेन्समा होइन, अनि यो चाहिँ क्यापिटल मार्केटमा नि यी सबै त अन्तर्राष्ट्रिय रिलेसन पनि सम्बन्धित भएर आउँछ नि त। यसको साख चाहिँ राम्रो छ भने सबै कुरा स्मुथली जान्छ, अनि त्यसको साख अथवा इज्जत धर्म आयो भनेदेखि उनीहरूले पनि सहयोग नगर्ने परिस्थिति बन्ने भयो हुनाले हामी चाहिँ एक्लिने सम्भावना हुन्छ कि भन्ने जोखिम भयो। र अहिलेको चाहिँ के भने ग्रे लिस्ट भनेको के हो भन्नुहुन्छ भने हामी यसबाट उन्मुक्ति पाउन पनि सक्छौँ, ग्रिनमा जान सक्छौँ है। अनि साँच्चै नै नेग्लिजेन्स गरेर बस्यौँ, यताउता गऱ्यौँ भने रातोतिर पनि जान सक्छौँ। अब यो यहाँका अधिकारीहरूले हामीले के कुरा गर्न बाँकी राखेका छौँ र केही ढिलो भएको होला भनेर आएका छन् है। र ठिक छ नि त, 2 वर्षको समय छ, तपाईँहरूले अब विगतका पनि कमी कमजोरीहरू र अब पनि थप कमजोरी हुन नदिकन अगाडि बढ्नु शुभकामना छ भनेर उनीहरूले पठाए। पठाउने क्रममा हामीले यहाँ कार्ययोजना भनेर नि 12-14वटा बुँदाहरू राखेका छौँ क्या है। त्यो 12वटा 14वटा बुँदाहरूमा इमान्दारितापूर्वक अगाडि बढेर पुरा गर्ने दिशामा गइयो भनेदेखि हामी चाहिँ त्यो यो खैरो सूचीबाट फेरि सामान्य अवस्थामा चाहिँ अवतरण गर्न सक्छौँ।
ग्रे लिस्टबाट निस्कन नसकेमा नेपाल कालोसूचीमा पर्ने भएको हुँदा झन समस्या हुन सक्छ। छिट्टै आवश्यक सुधार गर्न सकेन भने मुलुक कालोसूचीमा पर्ने जोखिम हुन्छ। त्यसैले एफएटिएफको सुझावहरू तत्काल कार्यान्वयन गरेर त्रासै त्रासमा बाँच्नुपर्ने अवस्थामा नपुग्नु नै राम्रो भएको बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
ग्रे लिस्ट भने हामी फर्स्ट टाइम परे होइन है, 2009देखि 2014सम्म पनि ग्रे लिस्ट परे हो क्या हामी।
हजुर।
अब त्यस पछाडि हामीले धेरै पोलिसिजहरू बनाइसकेको छ होइन, एन्टी मनी लन्ड्रिङसँग रिलेटेड होइन।
हजुर।
अब यो चिज झट्ट हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि हामीलाई खालि तर्साउने काम भइरहेको छ, हामी तिमीहरू ब्ल्याकमा पर्छ ब्ल्याकमा पर्छ भन्छ। ब्ल्याक लिस्टै पऱ्यो भने चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, तर त्यो सम्भावना छैन। र ग्रे लिस्टले चाहिँ हामीले जुन तरिकाले सोचेको छ त्यो खालको इम्प्याक्ट देखिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर। हजुर।
भनेको मतलब यसरी नै चल्छ र हामीले यो ग्रे लिस्ट धेरै अगाडि पनि होइन, भर्खरै 2009देखि 2014सम्म हामीले फेस पनि गरे हो हेर्नु होइन।
हजुर।
यसले त्यत्रो धेरै रिमार्केबल चेन्जेस चाहिँ केही पनि ल्याउँदैन यो हाम्रो देशको लागि। म एन्टी मनी लन्ड्रिङमा पोलिसिज बनाऊ, पोलिसिजलाई इम्प्लिमेन्टेसन तिमीहरूले गरेको छैनौ र केही सर्टेन कुराहरू छ उनीहरूले भने, अब त्यही एन्टी मनी लन्ड्रिङसँग रिलेटेड, एएमएलसँग रिलेटेड होइन, त्यही कुराहरू गरौँ मात्र भने हो।
हजुर। हजुर।
अब मलाई लाग्छ त्यस्तरी चाहिँ आउँ हुँदैन जस्तो लाग्छ र भएको पनि छैन अगाडि पनि।
नेपालले ग्रे लिस्टबाट चाँडै बाहिर आउनका लागि धेरै काम गर्नुपर्ने आवश्यकता देखिएको छ। सुधारका लागि अन्तर्राष्ट्रिय चुनौती भन्दा पनि आन्तरिक नै छ। उच्च या तल्लो तहका जोसुकैले अनियमितता, भ्रष्टाचार, कर छली, अवैध वित्तीय कारोबार गरे पनि कारबाही गर्ने तथा गैर कानुनी काम रोक्न सरकार प्रतिबद्ध हुनुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।